नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।
मित्रहरू नमस्कार। आज म यहाँहरूलाई एउटा कविता सुनाउन गइरहेको छु यो रमाइलोको बीचमा। मेरो कविताको शीर्षक रहेको छ धुवाँ। त्यो कुरा चाहिँ फेरि पछि गरौँला, त्यो कुरा चाहिँ फेरि पछि गरौँला, अहिले चाहिँ म भन्छु। त्यो कुरा चाहिँ फेरि पछि गरौँला, अहिले चाहिँ म भन्छु। यदि संसारभरी प्रदूषण फैलाउन धुवाँ चाहिन्छ भने, यदि संसारभरी प्रदूषण फैलाउन धुवाँ चाहिन्छ भने मेरो फोक्सो छोएर वायुमण्डलमा सरर जम्मा भएको धुवाँ लैजाऊ र भन। यदि संसारभरी प्रदूषण फैलाउन धुवाँ चाहिन्छ भने मेरो फोक्सो छोएर वायुमण्डलमा सरर जम्मा भएको धुवाँ लैजाऊ र भन। एउटा धूम्रपान गर्ने जाबोलाई त आफ्नो फोक्सोको, मुटुको, कलेजोको, ओठको र जिब्रोको कति माया हुन्छ भनेर म त देशको चिन्ता गर्ने मान्छे। त्यो कुरा चाहिँ फेरि पछि गरौँला, अहिले चाहिँ म भन्छु तिमी सुन। त्यो कुरा चाहिँ फेरि पछि गरौँला, अहिले चाहिँ म भन्छु तिमी सुन। सिमानामा वीर बलभद्र, भक्ती थापा र कालुपाण्डेहरूसँग टिक्न नसकेको त्यो कालो धुवाँ, सिमानामा वीर बलभद्र, भक्ती थापा र कालुपाण्डेहरूसँग टिक्न नसकेको त्यो कालो धुवाँ निरक्षर तर इमानी स्वाभिमानी दिलहरुमा, निरक्षर तर इमानी स्वाभिमानी दिलहरुमा सुगौली सन्धी बन्यो र प्रवेश गर्‍यो। निरक्षर तर इमानी स्वाभिमानी दिलहरुमा सुगौली सन्धी बन्यो र प्रवेश गर्‍यो। त्यो कृत्य जाली तमसुकले देशलाई १०४ वर्ष बराल्यो। त्यो कृत्य जाली तमसुकले देशलाई १०४ वर्ष बराल्यो। २००७ मा प्रजातन्त्र वा पहिलो दिल्ली सम्झौता नाम दिएर, २००७ मा प्रजातन्त्र वा पहिलो दिल्ली सम्झौता नाम दिएर त्यो फेरि नविकरण भयो। १७ साल, ३६ साल र ४६ साल गरेर त्यो ३ पटक संशोधन भयो। १७ साल, ३६ साल र ४६ साल गरेर त्यो ३ पटक संशोधन भयो र त्यो फेरि उदायो अझ फराकिलो आकृतिमा, र त्यो फेरि उदायो अझ फराकिलो आकृतिमा १२ बुँदे समझदारी अर्थात दोस्रो दिल्ली सम्झौता बनेर, र त्यो फेरि उदायो अझ फराकिलो आकृतिमा १२ बुँदे समझदारी अर्थात दोस्रो दिल्ली सम्झौता बनेर। त्यो कुरा चाहिँ पछि गरौँला, त्यो कुरा चाहिँ पछि गरौँला, अहिले चाहिँ म भन्छु तिमी सुन। त्यो कुरा चाहिँ पछि गरौँला, अहिले चाहिँ म भन्छु तिमी सुन। शताब्दियौं लामो यो घम्सा घम्सीहरूले, शताब्दियौं लामो यो घम्सा घम्सीहरूले शासन बदलिए, शासक बदलिए। शताब्दियौं लामो यो घम्सा घम्सीहरूले शासन बदलिए, शासक बदलिए, राज आयो तर स्वराज कहिल्यै आएन। शासन बदलिए, शासक बदलिए, राज आयो तर स्वराज कहिल्यै आएन। किनकि त्यो कालो धुवाँले फोक्सो, कलेजो, मुटु, जिब्रो र ओठहरूमा प्रहार जारी राखेको छ। किनकि त्यो कालो धुवाँले फोक्सो, कलेजो, मुटु, जिब्रो र ओठहरूमा प्रहार जारी राखेको छ। धुवाँले नधित मरुन्जेल खोक्न दिन्छ, धुवाँले नधित मरुन्जेल खोक्न दिन्छ। आज राति योजना बन्छ, भोलिबाट त सर्को सर्काउँदिन। आज राति योजना बन्छ, भोलिबाट त सर्को सर्काउँदिन। तर म नउठ्दै छिमेकी मेरो दैलोमा आइपुग्छ र एक खिल्ली थमाइदिन्छ। तर म नउठ्दै छिमेकी मेरो दैलोमा आइपुग्छ र एक खिल्ली थमाइदिन्छ। अनि म सिंहदरबारको चौतारीमा बस्छु, अनि म सिंहदरबारको चौतारीमा बस्छु, सल्काउँछु अनि उडाइदिन्छु जनताको सपना काठमाडौँको धुलोसँगै धुवाँमा मिसाएर। अनि म सिंहदरबारको चौतारीमा बस्छु, सल्काउँछु अनि उडाइदिन्छु जनताको सपना काठमाडौँको धुलोसँगै धुवाँमा मिसाएर। त्यो कुरा चाहिँ पछि गरौँला, त्यो कुराचाहिं पछि गरौँला, अहिले चाहिँ सुनाइदेऊ छिमेकीलाई। त्यो कुराचाहिं पछि गरौँला, अहिले चाहिँ सुनाइदेऊ छिमेकीलाई। सुस्ता मेरो मुटु हो, सुस्ता मेरो मुटु हो, महेशपुर मेरो फोक्सो हो, लिपुलेख मेरो ओठ हो, लिम्पियाधुरा मेरो जिब्रो हो। सुस्ता मेरो मुटु हो, महेशपुर मेरो फोक्सो हो, लिपुलेख मेरो ओठ हो, लिम्पियाधुरा मेरो जिब्रो हो। रङ्गी बिरङ्गी धुवाँले निसासिएर, रङ्गी बिरङ्गी धुवाँले निसासिएर पत्र पत्रमा पोतो जमेको मेरो फोक्सोलाई अब धुवाँ पुगिसक्यो भनेर, रङ्गी बिरङ्गी धुवाँले निसासिएर पत्र पत्रमा पोतो जमेको मेरो फोक्सोलाई अब धुवाँ पुगिसक्यो भनेर अहिले चाहिँ म भन्छु तिमी सुनाइदेऊ छिमेकीलाई। अहिले चाहिँ म भन्छु तिमी सुनाइदेऊ छिमेकीलाई। यता आफ्नो फोक्सोलाई, कलेजोलाई, ओठलाई र जिब्रोलाई बचाउनको लागि धूम्रपान छोड्ने निर्णय भएको छ। यता आफ्नो फोक्सोलाई, कलेजोलाई, जिब्रोलाई र ओठलाई बचाउनको लागि धूम्रपान छोड्ने निर्णय भएको छ। हस्त, धन्यवाद, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।